स्वागत छ साथीहरू, आज फेरि पनि तपाईहरुको लागि लिएर आइसकेको छु एउटा नयाँ भिडियो र जति पनि साथीहरू हेर्दै हुनुहुन्छ लास्टसम्म हेर्नुहोला, तपाईहरुको लागि फेरि अर्को अपर्च्युनिटी आएको छ। देख्न सक्नुहुन्छ साथीहरू, ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडबाट चाहिँ पदपूर्तिको लागि चाहिँ आज भर्खरै प्रकाशित भएको 2081 साल 4 महिना 20 गते है त। यहाँ चाहिँ अब विभिन्न प्रकारका कुराहरू लेखिएका छन् जो चाहिँ अन्य सबै भ्याकेन्सीमा लेखिएका हुन्छन्। अब चाहिँ हामी मेन मेन पोइन्ट हेर्नेछौँ बिना कुनै टाइम वेस्ट गरेर है त। यहाँ चाहिँ 21 दिनभित्रमा चाहिँ हामीले यस भ्याकेन्सीमा चाहिँ आफ्नो आवेदन चाहिँ पेश गरिसक्नुपर्ने छ र यसमा चाहिँ 3 महिना सरी कम्प्युटर सम्बन्धी आधारभूत तालिम कोर्स पुरा गरेको यानि कि 3 महिना नै हुन्छ। हालसालै खिचेका 3टा फोटोजहरू है अनि तोकिएको दस्तुरसहित चाहिँ एप्लाई गर्न भनेको छ। सहायक प्रबन्धक भनेको छ। पक्कै पनि यहाँ चाहिँ तपाईलाई अनुभव माग्ने नै गर्छ। तैपनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, प्रशासनको छैटौँ तह यसमा खुल्ला देख्न सक्नुहुन्छ। 29 जना महिला 8 जना भनेर यसरी चाहिँ एकदमै राम्रो तरिकाले भ्याकेन्सी खुलाएको छ, जसमा चाहिँ तपाईँ आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र गरेर जम्मा 53 जना चाहिँ खुलाएको छ। र आवश्यक न्यूनतम योग्यता भनेको तपाईको स्नातक पास गरेको वा सोसरह परीक्षा उत्तीर्ण गरेको भनेपछि तपाईले ब्याचलर पास गर्नुभएको छ भने दिन पाउनुहुन्छ। र त्यसैगरी सहायक कम्प्युटर अधिकृत भनेर खोलेको छ 6 जना, जसमा चाहिँ खुल्ला आदिवासी जनजाति गरेर सरी 6 चाहिँ तपाईको लेभल हो र खोलेको चाहिँ 4 जना खोलेको छ, 1 जना खुल्ला 1 जना आदिवासी जम्मा गरेर सरी 2 जना 4 जना भनिरहेको थिएँ। अनि त्यसको साथसाथमै सहायक खोलेको छ, सहायकमा चाहिँ चौथो तह र यसमा चाहिँ 23 जना खुल्ला, 6 जना महिला, 5 जना आदिवासी, 4 जना मधेसी, 2 जना दलित, 1 जना अपाङ्ग, पिछडिएको क्षेत्र गरी 42 जना खोलेको छ। यसमा चाहिँ तपाईँको साथीहरू +2 पास गर्नुभएको छ भने तपाईँले यसमा दिन सक्नुहुन्छ। त्यसै गरी कनिष्ठ सहायक प्रशासन है पद चाहिँ तेस्रो तह र यसमा चाहिँ एसई पास गर्नुभएको साथीहरूले चाहिँ दिन सक्नुहुन्छ, तर ग्रेड भनेको सी ग्रेडभन्दा माथि हुनुपर्ने छ भनेको छ। यसमा चाहिँ देख्न सक्नुहुन्छ खुल्ला चाहिँ 176 जना मागेको छ। 176 भनेको एकदमै ठुलो सङ्ख्या हो खुल्ला मात्रै। त्यसका साथसाथै महिला देख्न सक्नुहुन्छ तपाईँले 47 जना महिला, आदिवासी चाहिँ 39, मधेसी 32 जना, दलित 13 जना, अपाङ्ग 7 जना र पिछडिएको क्षेत्रबाट 6 जना गरेर जम्मा 320 जना यसमा चाहिँ मागेको छ। 320 यहाँ मागेको छ भने माथि चाहिँ 42, 320 र 42 कति भयो साथीहरू 362, 362मा यहाँ 2 जना मागेको छ, 62 2 64, 64मा फेरि यहाँ 53 जना मागेको छ, 53मा 64मा 3 जोडे 67, 67मा भनेपछि 417 जनाको एकदमै ठुलो भ्याकेन्सी खुलेको छ साथीहरू है। ग्रामीण विकास लघुवित्तमा चाहिँ 400 भनेको not a joke साथीहरू, यति ठुलो सङ्ख्यामा चाहिँ कुनै पनि लघुवित्तले चाहिँ भ्याकेन्सी चाहिँ खोल्ने गरेको आजसम्म मैले देखेको थिएन। त यहाँ देख्न सक्नुहुन्छ साथीहरू, सेवाको किसिम भनेको स्थायी भनेको छ। सेवा सुविधा तलब संस्थाको नियमअनुसार पक्कै पनि हुनेछ। अधिकृत पदका लागि पुरुषहरूको लागि चाहिँ 21 वर्ष पुरा भएर 40 वर्ष भनेको छ। सहायक श्रेणीका लागि चाहिँ 18देखि 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा 5 वर्ष थप हुनेछ। संस्थाको बहालवाला कर्मचारी आवेदनलाई चाहिँ उल्लेखित उमेर हक चाहिँ लाग्ने छैन। परीक्षणकाल चाहिँ पुरुषको लागि 1 वर्ष र महिलाहरूको लागि चाहिँ 6 महिना मात्रै रहनेछ साथीहरू। महिलाहरूको लागि एकदम विशेष जोड दिइएको पाइन्छ यस लघुवित्तले। परीक्षाको किसिम भनेको लिखित, प्रयोगात्मक, स्थलगत, फिल्ड अवधारणा, अन्तर्वार्ता र सामूहिक छलफल आवश्यक बमोजिम है आवश्यकता अनुसार हुनेछ भनेको छ। त्यसको साथसाथमै अन्य सेवा र शर्तहरू ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको कार्य कर्मचारी सेवा ऐन विनियमावली 2080 बमोजिम हुनेछ। दरखास्त बुझाउने स्थान संस्थाको प्रधान कार्यालय बुटवल है। सञ्चालन तथा सुपरिवेक्षण कार्यालयहरू चाहिँ विराटनगरमा पनि तपाईँले बुझाउन सक्नुहुन्छ, जनकपुरमा पनि बुझाउन सक्नुहुन्छ, नेपालगञ्ज र धनगढीमा पनि बुझाउन सक्नुहुन्छ है त साथीहरू। र त्यसको साथसाथै परीक्षा दस्तुर तपाईँको अधिकृत श्रेणीका लागि 1500 हुनेछ र सहायक श्रेणीका लागि तपाईँको 1000 र अधिकृत र सहायक छोडेर तपाईँको अन्य पदमा चाहिँ 500-500 रुपियाँ हुनेछ। कुनै एक समावेशी समूहका लागि मात्र फर्म भरेमा अधिकृतका लागि 1500 नै हुनेछ र सहायक श्रेणीका लागि 1000 लाग्नेछ है।
त्यसपछि परीक्षा कार्यक्रम चाहिँ पछि प्रकाशित गरिनेछ भनेको छ। र तपाईँले दस्तुर कहाँ बुझाउने भनेपछि यहाँ ब्याङ्क पनि दिइएको छ, माछापुच्छ्रे ब्याङ्कको अकाउन्ट नम्बर पनि दिएको छ, देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ है। यो चाहिँ माछापुच्छ्रे ब्याङ्कको अकाउन्ट नम्बर छ। र त्यसको साथसाथै सिटिजन ब्याङ्क इन्टरनेसनल लिग शाखा कार्यालय बुटवलमा रहेको खाता नम्बर यति यतिमा पनि सिटिजन ब्याङ्कमा पनि तपाईँले हाल्न सक्नुहुन्छ। खुल्ला तथा समावेशी तर्फको लागि एउटै दरखास्त पेश गरे पुग्नेछ। उपरोक्त पदहरू चाहिँ खुल्ला तथा समावेशी समूहको एउटै परीक्षा हुनेछ है। त्यसपछि यसमा चाहिँ के कस्ता क्वेसन्सहरू आउँछन्, सिलेबस आउँछन् भनेर चाहिँ वेबसाइटमै राखिएको छ भन्ने कुरा जनाएको छ। र बाँकीका चाहिँ कुराहरूमा चाहिँ जो चाहिँ समावेशीहरूको लागि हो तिनीहरूको लागि हो। र यसरी चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ फर्म भर्न सक्नुहुन्छ। र आफ्नो यहाँ साथीहरू यो सहायक प्रबन्धकको लागि पनि कुनै पनि त्यस्तो ठ्याक्कै अनुभव मागेको छैन। तपाईँ ब्याचलर पास मात्रै हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। ब्याचलर पास भएको मान्छेहरूलाई, साथीहरूलाई चाहिँ एकदम राम्रो अवसर मैले चाहिँ देखेको यो है, जसमा चाहिँ 53 जना, not a joke, 53 जना एकैचोटि अधिकृत लेभलमा जब पाउने अवसर मिलेको छ। त्यो भावनाले ठिक छ, तपाईँ चाहिँ मानव ब्याचलर पास हुनुहुन्न भने तपाईँको कोही पनि दाइ भाइ हुनसक्छ, उहाँहरूलाई चाहिँ यो भिडियो बढीभन्दा बढी सेयर गरिदिनु होला, ताकि उहाँहरूको यो चाहिँ एउटा राम्रो अवसर उहाँहरूले प्राप्त गर्न सकुन् भनेर तपाईँले चाहिँ बढीभन्दा बढी सेयर गरिदिनु होला। ओके है त साथीहरू, आजको यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। र तपाईँसँग 21 दिन छन् आजको मितिले है, तपाईँले मजाले चाहिँ यसमा फर्म भर्न सक्नुहुन्छ। र तपाईँ एसएलसी मात्रै पास हुनुहुन्छ भने तपाईँहरूको लागि पनि not a joke, 320 जनाको भ्याकेन्सी खुल्नु भनेको है एकदमै ठुलो कुरा मान्छु म चाहिँ यसलाई चाहिँ, यो भ्याकेन्सीलाई। र मलाई आशा छ तपाईँहरूले चाहिँ बस यसमा चाहिँ आफ्नो एउटा क्यारियरको लागि चाहिँ फर्म भर्नुहुनेछ। र यसको इक्जाममा के कस्ता क्वेसन्सहरू, सिलेबसहरूको बारेमा चाहिँ म पछि भिडियो लिएर आउने नै छु। त्यतिन्जेल चाहिँ हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। ओके, र मैले थुप्रै अन्य लघुवित्तका इक्जाम क्वेसन पेपरहरू राखेको पनि छु, सोल्युसन पनि राखेको छु, हेर्न चाहिँ नबिर्सनु होला। ल ल, फेरि भेट्नेछौँ अर्को भिडियोमा। ओके,